गुड मर्निङ सबैजनालाई। ल सतर्क फटाफट, सतर्क फटाफट, काम गरौँ त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10,
12, 13,
14, 15, 16, 18, 19, 20, 21, 22, 23, 24, 25।
ल अब आज तालिमको अन्तिम दिन, अब के कस्तो भइरहेछ हैन, मबाट के कति कमजोरी भयो होला त्यो कुरालाई अब त्यस्तो त्यस्तै लिने, धेरै सिरियस पनि नलिने। अब मैले यहाँ छोटो समयमा लामो धेरै काम गर्नुपर्ने हुँदा चाहिँ तालिमलाई त्यही रफ्तारमा लानुपर्ने हुन्छ। अनि अब तालिमको एउटा विशेषता हुन्छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेको हुन्छौँ। तालिममा कसैलाई गाह्रो साह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो भने पनि बिर्सिदिनुपर्छ है। राम्रो चिजलाई लिने, नराम्रो चिजलाई नलिने। र हामी एउटा फ्यामिली जस्तो भएको छौँ, जहाँ जहाँ भेट्छौँ हामी बोल्ने हो, अनि मात्रै हामी अझै चिनजान हुँदै जान्छौँ। सबैको मलाई नाम धेरै थाहा छैन, अनि त्यो हुँदाखेरि चाहिँ हामी एउटा फ्यामिली जस्तो भइसकेको छौँ। अनि अब यहाँ सिकाइको दौरानमा भएको कुराहरू चाहिँ जीवन्त लागु हुन्छ धेरै कुरा। त्यो हुँदा अबको चाहिँ खेलहरू कसरी खेल्ने धेरै सिकेका छौँ नि होइन, त्यो कुरालाई जीवन्त लागु गर्ने। धेरैले जानेको छैन, त्यो उनीहरूले पनि फलो गर्दै लाने, जान्ने मान्छेहरूले अझै अगाडि बढ्दै जाने। अनि मेहनत अनुशासन चाहिँ सबैभन्दा पहिला रहन्छ, त्यो कुरालाई जहिले ध्यान दिने। फेरि आजसम्म सक्यो, अब त्यहाँदेखि उपरखोटी लाएर कुर्सीमा बस्यो भने चाहिँ जानिँदैन। खेलकुद भनेको चाहिँ कस्तो चिज हो भने जब जब हामी खेलिरहन्छ, मैदानमा हिँडिरहन्छ, कुदिरहन्छ, दौडिरहन्छ, अनि मात्रै हाम्रो शरीर फिट भएपछि मात्रै हामी खेल्न सक्छौँ। जस्तो मैले पनि यहाँ खेल्दाखेरि के गरेँ, सुरुमा मैले अलि नराम्रो खेलेँ, अनि अलि राम्रो खेलेँ, अनि हिजो अलि राम्रो खेलेँ जस्तो लाग्छ। म आफैलाई त्यो आभास हुन्छ क्या, भनेको म फिटै थिइनँ। फिट बिना हुँदै हुँदैन, हरेक कुरामा स्पोर्ट्समा चाहिँ फिट चाहिन्छ, त्यो कुरालाई ध्यान दिने। अनि मैले अस्ति सिस्टम पनि सिकाएको छु कसरी खेल्ने, अनि हामीले कसरी काम गर्ने भन्ने सिकाएको छौँ, त्यो कुरालाई पनि लागू गर्ने सकिन्छ। बलहरू किनेर आफै घरमै खेल्न थालियो भने त झन् त्यो त बेस्ट भइहाल्यो होइन। सिकाएको कुराहरूलाई हुबहु लागू गर्ने कोसिस गर्ने हो, बिस्तारै बानी हुन्छ अनि सजिलो हुँदै जान्छ। अनि बलहरू किन्दा सुरुमै बरु राम्रो किन्ने, त्यो एउटा बलले एक वर्ष थाम्छ। यहाँ आएको बलहरू भनेको 2 वर्ष टिकाउँछ तिमीहरूले, तर पानीमा खेल्नु भएन, पानीमा भिजाउनु भएन, अत्यन्तै माया गर्नुपर्छ। सफा ठाउँमा होइन, सुक्खा ठाउँमा खेल्यो भने 2 वर्ष टिक्छ त्यो बलले। झन् यस्तो भित्तामा मात्रै हान्नु पऱ्यो भने तिमीहरूले त फटाउँदैनौ, त्यति दह्रो बल हो। यसरी किन्नु, त्यो 1500-1600 छ नि, त्यस्तो बलहरूभन्दा त्यो चाहिँ 4-5 दिनमै फेरि फाट्छ, किन्यो सक्यो हुन्छ। 1500मा किन्यो भने सक्यो, फेरि 3200-3300 लाएर किन्यो भने त्यसले चाहिँ दह्रो टिक्यो। यो कुरालाई ध्यान दिने। र अनि अब वार्मअप कसरी गर्ने होइन, वार्मअप गर्नुभन्दा के के गर्ने, अनि पोजिसन कसरी बस्ने, यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब हामीले बल अझै पनि बल मात्रै हान्न जानेछौँ, बललाई कसरी गन्तव्यमा पुर्याउने, एममा कसरी बल राख्ने, कसरी मुभ गर्ने, यो कुराहरू अझै एडभान्स कोर्सहरू हो। यिनीहरूमा आफै अझै धेरै फलो गर्दै जाने, अनि त्यसो गरेपछि हुन्छ। अब फ्री टाइममा कहिलेकाहीँ मुभीहरू पनि हेर्ने, भलिबल सम्बन्धीको मसिनो मसिनो भाइ बहिनीहरूको पनि हेर्ने, अनि ठुलोहरूको पनि हेर्ने, गेम हेर्ने, कसरी खेल्छ एउटालाई नोट गरेर हेर्ने, त्यसो गरियो भने हुन्छ। निरन्तर अभ्यास भयो, निरन्तर काम गर्यो भने हुन्छ है। अब यो राष्ट्रपतिको लागि तयारी जस्तो पनि हो र पछिसम्मको लागि पनि त्यो तयारी पनि हो भनेर सोचेर खेल्ने। दिनमा 1 घन्टा स्कुलले या समय निकाल्नुहुन्छ होला, मैले भनिसकेको छु। अनि त्यो टाइम मजाले खेल्ने, मजाले खेलियो भने चाहिँ सजिलो हुन्छ, हात बस्छ, नत्र गाह्रो हुन्छ। फेरि पछि मात्रै खेल्छ, अब मैले जानिहालेँ भनेर खेलियो भने चाहिँ फेरि पछि चाहिँ सकिँदैन है। अहिलेदेखि नै खेल्ने, उफ्रिराख्ने, खेलिराख्ने। अब दसैँको बिदाको टाइममा पनि, तिहारको बिदाको टाइममा पनि खेल्ने, एकछिन खेल्ने, धेरै खेल्नु पर्दैन, आधी घन्टा 1 घन्टा जहिले निरन्तर खेल्ने। साना साना भाइहरूले अझै मजाले मेहनत गर्ने। अब अलिक पछिको लागि हो, तिमीहरू मेडल ल्याउने हिसाबले खेल्ने हो। म त श्रीजङ्घाको अब खेलकुदको लागि अब एउटा अभिभावक जस्तो भएको छु होइन। मेरो सबै स्कुल उस्तै हो, सबैले जितोस्, सबैले राम्रो खेलोस्, मलाई पछि सिलेक्सन गर्दाखेरि मलाई अप्ठ्यारो होस् क्या, त्यति राम्रो राम्रो खेलाडी आओस् अनि मलाई मजा आउनेछ, त्यो आशा गरेको छु। अनि अलिक बढी चाहिँ मिलेर खेल्नुपर्छ, एउटा ठुस्किने एउटा चाहिँ राम्रो खेल्ने भएर हुँदैन। मैले अस्ति पनि भनेको छु, एउटा खेलाडीले गर्दा गेम हारिन्छ, एउटा खेलाडीको मेहनतले जितिन्छ। यहाँ छोरीहरूमा चाहिँ अलिकति, केटीहरूमा चाहिँ अलिक त्यो समस्या देखिएको छ है। त्यो कुरामा त्यस्तो गर्ने होइन, यसरी खेलौँ त्यसरी खेलौँ भनेर एक भएर खेल्नुपर्छ अनि मात्रै जितिन्छ। हामी यहाँबाट बाहिर निस्किने बित्तिकै जोसँग पर्छौँ हामी त्यसको विरुद्धमा खेल्ने हो, जहिले उसलाई हामी पराजित गर्छौँ भनेर खेल्ने हो। अनि त्यही बिचमा चाहिँ हामी चाहिँ उताकै जस्तो भएर खेल्यो भने त गेम हार्यो। अनि मेहनत गर्ने है। अरू के छ, ठिक छ? तालिम कस्तो रह्यो? पानीले धेरै ह्याम्पर गर्यो, पानीले चाहिँ 3 घन्टा 3 घन्टा 6 घन्टा खेल्नु पर्दा चाहिँ अलिक गाह्रो हुन्थेछ यो टिमलाई, मलाई थाहा भइसक्यो। अझै धेरै गर्नुपर्ने छ, हामीले तयारी गर्नुपर्नेछ, राम्रो गर्नुपर्नेछ। अनि राम्रो गरियो मेहनत गरियो भने फल पाइन्छ, नत्र पाइँदैन। यो कुरालाई ध्यान दिने है। यहाँ अब स्कुलमा आफ्नै समस्या पनि हुन्छ, धेरै म्यानेज गर्नु पनि पर्यो होला। र अर्को कुरा यहाँ अब जस्तो कुमार सरहरू, विदुर सरहरू, यहाँ स्कुलको सरहरू हुनुहुन्छ, धेरै ठाउँ यस्तो सरहरू नपाउन सकिन्छ। तिमीहरूलाई खाने जे जस्तो भयो भने दुःख सुख भए पनि खानेहरूको बस्नेहरूको एउटा एक खालको म्यानेजमेन्ट गरेको छ। यो पाटा भनेको पछि बुझ्छौ, यस्तो दुःख गर्ने सरहरू कमै पाइन्छ, बुझ्यो? यहाँ अब मलाई नै अब खाने बस्ने गरिदिनु हुने, यताउता दायाँ बायाँ होइन, खाजा खानुभयो भएन, केयर गर्ने, म त यहाँ पाहुना जस्तो पनि हो, अब त फ्यामिली जस्तो पनि हो। अनि मलाई केयर गर्ने, अब तिमीहरूलाई पनि के कसो छ, दायाँ बायाँ गाह्रो साह्रो भोक लागेको छ कि तिर्खा लागेको छ कि त्यो हेर्ने कुमार सरहरू जस्तो मान्छे पाउन चाहिँ फेरि गाह्रो छ। त्यो कुरालाई उनीहरूको अनुहारलाई हेरेर पनि तिमीहरूले चाहिँ काम गर्नुपर्छ है, पछिसम्म काम गर्ने चाहिँ त्यो हो। फेरि ए उनीहरूले दिएकै छ, हामी खेलेकै छौँ, ए चल्छ भन्ने भन्दा पनि यो स्कुलले पनि लगानी गरेको छ यो गेममा, यो अहिलेको प्रशिक्षणमा। अनि स्कुललाई पनि आफूले चित्त बुझाउने, आफूले आफूलाई पहिला चित्त बुझाउने, अनि सकिहाल्छ कुरा चाहिँ। ल मेन चाहिँ सरहरूको अनुहार पनि हेर्ने, उनीहरूले गरेको लगानी होइन, कति घर बिर्सेरै बसिराख्नु भएको छ नि, त्यो बसिराख्न आवश्यक छैन खासमा। यहाँ चाहिँ तिमीहरू आउँछ भने आओ, खेल्छ भने खेल भन्ने तरिकाले गर्दा नि हुन्छ, तर त्यो होइन। शिक्षकहरूले जहिले पनि समाजको पहिलो आँखा त नभनौँ, दोस्रो आँखा भनौँ न, पहिलो आँखा त अभिभावक हो समाजको, त्यस पछाडि शिक्षक हो। उनीहरूले जहिले पनि सही मार्गमा लान्छ भन्ने र लानुभएको छ भन्ने कन्सेप्ट राख्ने हो, यो कुरालाई पनि ध्यान दिने। अनि मामाङखेले चाहिँ अब पछि आउँदा राष्ट्रपतिमा राम्रो खेलेको यो आँखाले देख्न पाऊँ, म व्यस्त भएर त्यो कार्यक्रममा छुइनँ भने सुन्न पाऊँ। कहिलेकाहीँ म यस्तो व्यस्त हुन्छु, आफ्नै नानीहरूले कति धेरै आशा अपेक्षा गर्दा पनि म कहाँ कुदिराख्नु पर्ने बाध्यता हुन्छ। त्यतिखेर म कोही मान्छेलाई खटाएर आउँछु क्या, त्यहाँ हेर्दै ल भाइ भनेर, अनि जित्यो दाइ भन्दाखेरि खुसी लाग्छ क्या। कोही मान्छे यहाँबाट माथि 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 पढ्दै पढ्दै गयो भने पनि खुसी लाग्छ, त्यो चाहिँ मेरै सम्पत्ति मै हो जस्तो लाग्ने क्या, त्यस्तो आभास हुन्छ। त्यो भएर सधैँ मेहनत गरेर खेल्ने, सधैँ राम्रो गर्ने। यो उमेर चाहिँ जहिले पनि मेहनत गर्ने उमेर है यो, त्यतिकै समय खर्च त्यत्तिकै खेर फाल्ने समय होइन। ल मजाले पढ्ने, मजाले खेल्ने, मजाले घर परिवारलाई सहयोग गर्ने, तिनवटा काम हो यो टिमको। त्यो गर्यो भने जहाँ पनि खेल्न पठाउँछ घर परिवारले पनि, अनि काम पनि गरिरहेछ भन्छ, स्कुल पढिरहेछ भन्छ। यो कुरा पनि जहिले अध्ययन गरेर राख्ने, अगाडि आफ्नो अभिभावक सरहरूलाई, बाहिर समाजलाई त्यो चाहिँ देखाउनुपर्छ है आफूले सुरुदेखि नै। अब समाजलाई चोरले हेर्ने, चोरलाई चाहिँ समाजले हेर्ने नजर, राम्रो खेलाडीले हेर्ने नजर, राम्रो विद्यार्थीलाई हेर्ने नजर फरक फरक पर्छ नि। अनुशासितलाई अर्कै नजरले होइन, अलि भङ्जा गजडियालाई अर्कै पाराले, यो कुरामा जहिले ध्यान दिने। ल आजसम्म राम्रै होला ट्रेनिङ। अब हामी आज चाहिँ वार्मअप गर्छौँ है। वार्मअप गर्ने, मजाले वार्मअप गर्ने। अनि यो काम जहिले गर्नु, बरु थोरै गर्नु तर राम्रो जहिले गर्नु, मसलहरू तन्काएर मात्रै खेल्नु। किनभने तिमीले त जस्तो 15 वर्ष पुग्यो भने अझै 20 वर्ष खेल्न सक्छौ क्या, 20 वर्ष खेल्न सकिन्छ। अब जस्तो 10 वर्षको छौ अथवा 12 वर्षको छौ भने कति वर्ष खेल्न सक्छौ नि। त्यो खेल्न सक्ने वातावरण भनेको चाहिँ एक्सर्साइज हो। पहिला आफ्नो शरीरलाई ब्यालेन्समा ल्याउने अनि खेल्न थाल्ने। मैले खेलेको भाइहरू सानोदेखि जस्तै हो, उनीहरू जस्तैदेखि हो। त्यतिखेर त झन् हामी फोहोरी गरेर खेल्थ्यौँ, सिँगान सिँगान यता तान्दै यता तान्दै, हात नदिई खुट्टा फुट्थ्यो, जाडै हो यस्तै हाम्रो अब यहीँ पारी हो होइन। त्यस्तो अवस्थादेखि खेलेको हामी त झन् पक्रिँदै पक्रिँदै थिए, अस्ति पनि भने नि। तर गेमहरू भनेको पढाइहरू भनेको निरन्तरता हो, अनि मात्रै सफलता हुन्छ। अहिले नै यति खोजियो भने चाहिँ पाइँदैन, त्यो कुरा बुझ्ने मेन चाहिँ। यता केटीहरूले पनि केटाहरूले पनि हामीले सिक्नुपर्ने त धेरै रहेछ नि होइन। यसो विचार गरेर त सिक्नुपर्ने त धेरै छ जस्तो लाग्यो, तर हामीले पहिल्यै जानिसकेको थियौँ जस्तो लागेको थियो होला धेरैलाई। तर बल कसरी हान्ने, बलले चाहिँ कसरी हान्दा चाहिँ पत्याउँछ भन्ने कुरा त अब चाहिँ थाहा भयो नि त होइन। बललाई कता हान्दा कता जान्छ हो, यो कुरालाई अब विकास गर्ने है। वार्मअप गर्ने। बल आज हामी 4वटा मात्रै निकाल्छौँ, अनि हिजोको बल पनि खोज्छौँ ल भरे एकछिनमा बल पनि खोज्ने, त्यो काम गर्नुपर्छ। ल आज ल केटीहरू एउटै टिम, केटाहरू एउटा टिम भन्यो भने जहिले पनि एउटा मात्रै लिडरले काम गर्ने, दुईवटा नबस्ने, सबै बाहिर बस्ने। बुझ्यो बुझेन? दुई दुईजना भित्र नपस्ने। जाऊ ट्रेनिङमा। तिमीहरू यताबाट घुम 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 आफ्नै।